हेलो गाइस, म चाहिँ आज चाहिँ मासु पकाउँदैछु। यहाँनिर रक्सी पारेर भ्याइसक्यो होइन, सबै त्यो चाहिँ सबै कटहरू रक्सी पारेको। अनि यहाँ चाहिँ सुँगुरको मासु चाहिँ फ्राई गर्दैछ भर्खरै। कस्तो धुवा। मासु पाक्दैछ, फ्राई गर्दैछौँ हामी चाहिँ यहाँनिर। पुरै यो भुटेर राख्नु पर्यो होइन, बिग्रिँदैन मजाले। यसलाई चाहिँ अहिले रातो हुने गरेर चाहिँ फ्राई गर्नुपर्छ गाइसहरू। कोको ए कोको, के भएको तेरो आँखामा रोएको जस्तै? आँखामा गाजल लगाएको हो कि रोएको हो कि के भएको? कस्तो छुच्चो छ क्या यो भाले त, मान्छे आउनै हुन टोकेर पुरै लहरिदिन्छ यार यसले त। ओइ छुचो भाले।
त्यो त साउदी भेट्न त्यो गाडीको लागि त्यसलाई कसले पठाउँछ
त्यो धेरै हाल्नुपर्छ होला है।
त्यो युट्युब कलाकार
अलि रातो छैन कि
साउदी।
घाँस काट्नु गयो दिदी?
अँ कति हालौँ
खै कति हो कति, धेरै नै हाल्नुपर्छ होला नि, अलि हाल्नु एक चम्ची
भयो? बनाउने हो कि के हो फेरि?
भयो होला।
यत्रो छ यार, त्यो रातो बनाउनु पर्छ होइन
बेसरी त खार्ने होइन, पकाउने बेलामा फेरि झिक्दाखेरि तताउनु पर्छ, फेरि घट्छ कि यो बङ्गुरको मासु।
फेरि। हो रातो अलिअलि त भुट्नुपर्छ होला मजाले।
अलिअलि त भुट्नु पऱ्यो। मासु मासु पकाएको क्या।
मजाले भोटो थोरै भोटे।
पढ्नु न क्या तुर्यो नि यहाँ के मोबाइल।
के भने र
आप जाएगा ना शाम को
छ्या, हामी बुढेको साउना खान त भिडियोमा त।
3 बजे बाद आओ बोला था वो। 10 दिन लागेगा।
त्यसको फिक्स भयो अरे अब आउनु, स्यालेरी दिएर सब आज।
अहिले नेपालको 12 बजे आउने रे,
ए 12 बजे
नेपालको 12 बजे हिँड्ने रे, त्यहाँ कति बजे अफिस जाने रे, त्यही भएर झ्याउ लगाइसक्यो यहाँ बस्दा बस्दा भन्दै फोन
नेपालको 4 बजे, 4 बजे, नेपालको 4 बजे उठ्ने यहाँबाट।
फेरि अफिस जानुपर्छ अरे?
गर्।
किन?
खै किन जाने तिमी अफिस अब?
यहीँ अफिसमै हो नि।
ए अफिसमै बसिरह अरे,
ए अब बेसार हाल्नु कि नहाल्नु पुग्छ होला है, अलि मिसिन्छ होला नि, फेरि गनाउँछ होला।
पुग्छ होला भयो होला। अफिसमै बसिरह अरे के, घाम लगाएर तातो हावा खाएर।
कति बज्यो र अहिले त्यहाँ?
कति बजी अहिले त्यहाँ? 3
ए
यहाँ 3 बजे 2 घन्टा बाँकी छ अफिसमा।
4 अफिस जान बाँकी छ।
My God, घाँस काटेर आउनु भइसक्यो भाउजू चाहिँ यहाँ दुई लट बोकेर आइसक्यो।
दामी लागेको निकाल्नु। म राम्रोसँग लानु त। भइसक्यो भइसक्यो यतिमा नै भइसक्यो।
भयो भयो तर भयो,
भयो।
आगो तान्नुपर्छ।
तर यो दाबी पठाउँछ अनि बालुकाले पठाउँछ। त्यो मासु पठाउनु भनेको त्यो साह्रो मासु पनि खानु पाएन। दियो भने बालो।